ल, okay. So welcome everyone today. So आजको हाम्रो सब्जेक्ट चाहिँ नि यो मस्कुलर सिस्टम रहेको छ। त्यसले गर्दाखेरि अलिकति डिफिकल्ट काइन्डको हाम्रो एक्सर्साइजहरू, पोजहरू हुनसक्छ। यहाँलाई फेरि पनि सबैजनालाई welcome अनि नमस्ते। लामो गहिरो श्वास, एकैछिन रेस्ट मोडमा जाउँ। लामो गहिरो श्वास। Take a long deep inhale and exhale. हस्, ल अब चाहिँ हामी सुरु गरौँ है त। आजको टपिक यो मस्कुलर सिस्टममा चाहिँ पहिला हामी यो हातलाई अलिकति यो बलियो बनाउने hand strengthening exercise. First of all will do hand strengthening exercise and then after that body strengthening exercise है त। Let's start from the hand. भनेपछि हातलाई चाहिँ के गर्ने भन्दाखेरि यस्तो अगाडि लिएर आउने अनि यसरी open and close, open and close है त। यसरी चाहिँ पुरै ओपन एन्ड क्लोज अनि फास्ट। यसले गर्दाखेरि पुरै यो नसाहरूमा एकदमै प्रेसर डेभलप हुँदै जान्छ अनि हात पनि अलिअलि अलिअलि जस दुख्दै जान्छ है त। त्यसलाई चाहिँ फिल गरौँ। Open and close, open and close, open and close. अब यसरी यो साइडमा गरिदिउँ, open and close, open and close, पुरै त्यो फिल गर्दै जाउँ। अब हात बिस्तारै बिस्तारै दुख्दै जान्छ। यो हाम्रो आधा किलोको हात चाहिँ नि अब यसरी गर्दै जाँदाखेरि 1 किलोमा परिणत हुन्छ अनि दुख्दै दुख्दै जान्छ। अब यो हातलाई अब माथिपट्टि यसरी फर्काएर पनि ओपन एन्ड क्लोज, एकदमै फास्ट है। त्यसलाई आफू जति सकिन्छ त्यति फास्ट, भित्रबाट पुरा त्यो तन्किएको, त्यो दुखेको त्यो फिल गरौँ। पुरा तन्केको दुखेको फिल भइरहेको हुन्छ, पुरै एकदमै चाहिँ नि टाइट पनि हुँदै आउँछ। एकैछिन फेरि रिलिज गरिदिउँ, फेरि एकैछिन रिलिज है। ल, यसले चाहिँ के हाम्रो चाहिँ अब के भयो त भन्दाखेरि हामीले यो मसल्सहरूलाई, यो उहरूलाई स्ट्रङ गर्ने भनेर बाहिर जुन हामीले अब यो डम्बेलहरू उठाउने जुन काम गर्छौँ नि, अब यो त्यो चाहिँ बाहिरतिरबाट भयो। हामीले चाहिँ कस्तो भने बडीलाई भित्रैबाट नै बलियो बनाउनु पऱ्यो नि त। भित्रबाट चाहिँ हामीले बलियो बनाइरहेको हुँदैनौँ कि। अब यसले चाहिँ के गर्यो, अब आफै महसुस गरौँ त। अब यसरी यसरी पुरै यो हात ओपन एन्ड क्लोज गर्दाखेरि पुरा भित्रदेखि नै पुरै चाहिँ त्यो मसल्सहरू एक्टिभेट भइरहेछ, सबै नसाहरू एक्टिभेट भइरहेछ। हामीले चाहिँ यसमा चाहिँ के गर्यौँ, मसल्सलाई मात्रै बलियो बनाइरहेको छैनौँ कि भित्रको सबै त्यो फेसियाहरू, नसाहरू, एभ्रिथिङलाई, टिस्युजहरू सबैलाई चाहिँ हामीले चाहिँ नि एक्सर्साइज दिइरहेछौँ। भित्रदेखि नै बलियो भएर आइरहेको छ, त्यो महसुस गरौँ है त। हाम्रो यो हात चाहिँ नि एकदमै त्यो साह्रो, एकदमै टाइट हुँदै आइरहेको छ नि। ल हेर्नु है त, कस्तो चाहिँ नि सक्दैनौँ नि अब एकछिनपछि अब यो दुख्न थाल्छ, ओहो मलाई पुग्यो कि भन्ने हुन्छ होइन। तर एकदमै चाहिँ नि फास्ट गर्नु पऱ्यो, आफ्नो चाहिँ जति सक्ने त्यति चाहिँ नि फास्ट। स्लो डाउन हुन थाल्छ फेरि बिस्तारै बिस्तारै, त्यो स्लो डाउनलाई पनि फेरि चाहिँ फास्ट गर्नु पऱ्यो है त। अब महसुस गर्नु कि हातमा कति शक्ति आइसक्यो, हात कति बलियो भइसक्यो है त। ल, little bit fast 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 fast, okay भनेर चाहिँ रिलिज है त। हातलाई चाहिँ अब यसरी चाहिँ सेक गरिदिउँ, सेक गरिदिउँ। ल, अब यो हातलाई चाहिँ यसरी चाहिँ नि ट्विस्ट गरिदिउँ। अब यो चाहिँ रिकभरी है त। अहिले जुन हामीले गऱ्यौँ त्यसबाट चाहिँ रिकभरीको लागि चाहिँ यसरी चाहिँ ट्विस्ट गरेर up and down, up down, up down. अब अर्को साइड, अर्को साइडबाट गरेर up and down. This is the recovery phase. Okay, ल अब अनि यस्तो पनि गरिदिउँ, यो पनि रिकभरी फेज। अब अर्को यसरी चाहिँ ट्यापिङ है त, यो गऱ्यौँ है। अब मोस्टली हामीले चाहिँ नि दह्रो बनाउने भनेको लिम्सहरूलाई, हात र खुट्टा नै हो हाम्रो होइन महत्त्वपूर्ण। त्यसले गर्दा अब अलिकति हामी यो हातलाई चाहिँ नि फेरि बलियो बनाउने एउटा गर्छौँ है त। Okay, hand strengthening exercise. Okay, this one for hand. अब यसले चाहिँ के, जुन यो पाँचवटा जुन औँला छ नि, हो यो पाँचवटा औँलाले यहाँ यसरी टेक्ने, अनि त्यसपछि यसरी बस्ने, अनि यसरी चाहिँ गर्दै यी औँलाले यसरी टेक्दै ब्याक फ्रन्ट, यसरी ब्याक फ्रन्ट। ल यसरी जाउँ त, सबैजनाले गरेको हेरौँ है त, मिलेको छ कि छैन। Just go back and front, पाँचैवटा पन्जाले टेकेर। ए ल, मनिषजी त पुरा दह्रो खत्रै हुनुहुँदो रहेछ नि, बाफ रे बाफ। ल हो, यसरी चाहिँ ब्याक।
फ्रन्ट है त। खोइ अलि नम्रताज्यूले नि अलि इनर्जी निकालेर गर्नु पऱ्यो, अलिकति अलिकति फास्ट, हल्का अलिकति चाहिँ नि यो के मुभमेन्ट चाहिँ अलिकति चाहिँ नि फास्ट गर्ने कि अलिकति त्यो प्रेसर परोस् कि हातमा चाहिँ अलिकति है त। अब त्यसैलाई चाहिँ अब के गर्नु भन्दाखेरि मुठी बनाऊ। अब त्यसमा मुठी, make a fist Aishwarya, make a fist and then do that again, make a fist with the help of the fist है त। मुठी बनाउने अनि त्यसपछि back front, back front, front and then back है त। मुठी मनिषजीलाई मुठी बनाएर अलिक गाह्रो पऱ्यो क्या हो है, अलिकति यसो प्रेसर अब अलिकति दिनु पऱ्यो। आजको टपिकै अब यो बडीलाई चाहिँ नि स्ट्रङ बनाउने भयो कि यो चाहिँ today's topic how to make our body strong है त। अब चाहिँ नि यो भइसकेपछि अब यो चाहिँ लास्टको चाहिँ अलिक गाह्रो छ है त, यो चाहिँ अलिक गाह्रो छ। यसमा चाहिँ के गर्नु होला भने यो जुन यो औँलाको जुन यो टिप छ नि, माथिपट्टिको टिप्स, यो टिपले मात्रै टेकेर है त। Aishwarya, now with the help of the tip, just tip of the finger, this will be little bit difficult है त। ल यो चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ, यो टिपको भरमा मात्रै यसरी चाहिँ front and then back, okay, front back with the help of the tip of the finger, front back भइरहेको छ त टिप अफ the फिङ्गरबाट। अलिकति गाह्रो गाह्रै छ। ल है, ल है, ल है मनिषजी, अलिकति यसो अलिकति फोर्स निकाल्नु पऱ्यो है। ल है, ल है, अलिकति चाहिँ ल। नम्रताज्यूको एकदम खतरा छ, मञ्जनाको पनि एकदम खतरा, सबभन्दा बलियो त मञ्जना पो देखियो त यहाँ त, बाफ रे बाफ। ल शेखरजीको पनि राम्रो छ, हाम्रो रञ्जनाज्यूले पनि गरिरहनु भएको छ। Aishwarya, you got fatigue, okay, try again, try again, which will make your hand strong. यो हामीले हातलाई बलियो बनाउने चाहिँ नि अब ऐपछि गरिरहेको हुँदैनौँ होइन, यो चाहिँ नि भित्रबाट नै यसले चाहिँ हाम्रो के गर्यो चाहिँ हातलाई चाहिँ नि बलियो बनायो। From inside out, we are making our hand strong from inside out है त। ल यसरी चाहिँ हामीले गऱ्यौँ। अब यसैमा अब हामी के गर्ने भन्दाखेरि अब अर्को स्ट्रेन्थनिङ एक्सर्साइज चाहिँ यसरी नै भन्ने। सुरुमा चाहिँ हामी यसरी यहाँ जाने, अपवर्ड फेसिङ डग भनिन्छ यसलाई, भुजङ्गासन। त्यसपछि downward facing dog, upward facing dog, downward facing dog है त। यसरी चाहिँ अप डाउन अप डाउन गरौँ त। ल देखियो होइन, ल यो गरौँ त, अप डाउन है त, फ्रम भुजङ्गासन टु अधोमुख स्वानासन है त। शेखरज्यूको मिलेको छ हो एकदमै। ल यो गर्दाखेरि बडीको स्ट्रेन्थ है त, बडीलाई चाहिँ नि पुरै स्ट्रेन्थ। अब यसले गर्दाखेरि के हो, सबै हाम्रो लिम्सहरू ओभरअल बडीलाई चाहिँ यसले स्ट्रेन्थ गराउने काम गर्छ है त। Up down up down, 1 2 1 2 1 2 1 2 1 2 1 2। ल रेस्ट, एकैछिन रेस्ट यसले अलिकति। अब हामी फेरि ब्याक टु चाहिँ नि ह्यान्डमै जान्छौँ। यो चाहिँ नि एकैछिन त्यो हातको लागि ब्रेक दिनको लागि चाहिँ हामीले यो गरेको। अब फेरि ह्यान्ड स्ट्रेन्थनिङमा ब्याक जान्छौँ है त। ह्यान्ड स्ट्रेन्थनिङको ब्याकमा चाहिँ अब यो अलिकति डिफिकल्ट छ। यो डिफिकल्ट किन छ भन्दाखेरि यो एन्टी ग्राभिटी हुनुपर्छ कि हाम्रो यो बडीमा चाहिँ जुन फोर्स, जुन यो मसल्सको लागि चाहिँ डेभलप हुनको लागि चाहिँ नि एन्टी ग्राभिटीको हामीले कामहरू गर्नुपर्छ। अनि त्यो गरेपछि बल्ल मसल्स चाहिँ नि हाम्रो डेभलप हुन्छ है। अनि एन्टी ग्राभिटी काम अब जुन यो हातको जुन अघि मैले भनेँ नि हो, के गर्ने भन्दाखेरि अब हात यस्तो गर्ने, हातले यसरी टेक्ने होइन, खुट्टालाई पनि यो गर्ने, अनि अब यसरी चाहिँ हिँड्ने, यसरी चाहिँ नि ब्याक। अब ग्राभिटीले चाहिँ हामीलाई यसरी तल लान खोजिरहेको हुन्छ, त त्यसको अगेन्स्टमा चाहिँ नि यस्तो गरौँ। ल यसरी चाहिँ नि हिँडौँ त ह्यान्ड स्ट्रेन्थको लागि चाहिँ नि। ल यसरी चाहिँ अगाडि पछाडि, यसरी पछाडि पनि आउने है त। ल ट्राई गरौँ त। ल अब जिउलाई अलि माथि, मनिषजीको जिउ अलि माथि गएको छ त, जिउलाई चाहिँ जति सकिन्छ त्यो। शेखरजीले नि अझै माथि लाने ट्राई गर्नु, त्यो जिउलाई अझै अझै माथि लाने। हो, मञ्जनाले ठिक गर्यो ल, हो एकदमै अलिकति फोर्स दिएर हो, सकभर चाहिँ त्यो प्यारलल बनाउनु ट्राई गर्ने के। ल नम्रताज्यूको पनि ठिक छ, हो त्यसरी अलि ट्राई गरौँ, नम्रताज्यूले पनि अलिक try. Aishwarya try little bit hard, force, you need strength, yes yes yes, like that, yes yes. Now front and back, just try to lift your body up. अनि ल मनिज्यू, ल है ल है ल, दुवैजनाले भाउजूले पनि गर्नु पर्यो, हजुरले पनि यसो अलिकति हो फ्रन्ट एन्ड ब्याक। ल रञ्जना तामाङज्यूले चाहिँ गजब गर्दै हुनुहुन्छ होला, त्यसै गरी नै होला, एकदम फ्रन्ट एन्ड ब्याक। बडी तल जान खोज्छ तर चाहिँ हामीले चाहिँ नि ल नम्रताज्यू पनि थाक्नु भएन, अब अलिकति यसो स्ट्रेन्थ दिनु पर्यो। जति यसमा आफूले स्ट्रेन्थ बढायो त्यति चाहिँ नि बडीको स्ट्रेन्थ बढ्ने हो आजको हाम्रो यो। ल मञ्जना नि थाके जस्तो, अब रेस्ट गरे भयो ल, ठिक छ ल, एकदम गुड, सबैको एकदम एक्सिलेन्ट भएको छ। अब यसमा चाहिँ एकैछिन रेस्ट गरौँ। अब यसमा हल्का डिफिकल्टी, अब यसैमा चाहिँ डिफिकल्टी है त। ल अब आफै महसुस गर्नुहोस् हामीलाई कति स्ट्रेन्थ चाहिँदो रहेछ। हेर्दाखेरि त यो साधारण छ, त्यस्तो खासै केही ठुलो गरेको त होइन हामीले, तर चाहिँ कस्तो नि भित्रबाट चाहिँ हाम्रो चाहिँ नि इनर स्ट्रेन्थ कतिको चाहिँदो रहेछ। अनि अर्को कुरा यसमा मेन्टलले पनि रोल खेल्छ है त। मेन्टल्ली चाहिँ हामी हार्नु हुँदैन कि बडी जब हाम्रो हार्छ, जब हामी मेन्टली ओहो मलाई पुग्यो होला, ए मैले सक्दैन, त्यो मेन्टलमा हल्का खस्किन साथै त्यो बडी खस्किहाल्छ होइन। भनेपछि चाहिँ हाम्रो माइन्डले चाहिँ त्यसलाई चाहिँ नि उभ्याएर राख्नुपर्छ है त। यो अल अबाउट माइन्ड गेम है त। बडीको खासै ठुलो केही रोल हुँदैन, बडीलाई स्ट्रेन्थ दिने पनि त्यही मेन्टलबाटै जाने हो। त्यसले गर्दाखेरि अझै माथि उठोस् भनेर अझै त्यो राख्नलाई चाहिँ नि माइन्डले चाहिँ पुरा त्यहाँ चाहिँ नि फोकस गरेर दिइरहनुपर्छ है त। ल अब चाहिँ के गर्ने भन्दा जुन अघि नै चाहिँ हामीले त्यो सजिलो गरेको त्यो चाहिँ नि खास वार्मअप मात्रै हो। यसरी गर्दाखेरि अब एक्चुअल चाहिँ अब आउँछ। अब हातले चाहिँ यसरी तल कुइनोले टेकेर यसरी पुरै टेक्ने, कुइनोले यसरी टेक्ने, यसरी है त, यसरी टेक्ने, जिउलाई पुरै चाहिँ नि माथि उठाउने। अब चाहिँ नि फ्रन्ट ब्याक, अब यो फ्रन्ट र ब्याक जाँदाखेरि जिउ खसिहाल्छ, जिउ यसरी तल गइहाल्छ, पुरै माथि लान खोज्ने जिउलाई चाहिँ नि। अब हाम्रो मेन च्यालेन्ज भनेकै बडीलाई चाहिँ अप ग्राभिटीको अगेन्स्टमा है त। अनि यसरी फ्रन्ट ब्याक। अब हेर्नु कि हात कति स्ट्रेन्थ आउँछ, कति पावर लाग्छ, कति दुखिरहेको हुन्छ भनेर है त। ल हो, ल शेखरजी अलि उठ्नु पर्यो, यो अलि गाह्रै छ। ल नम्रताजीको पनि ठिक छ, वन्दनाको त दामी भइहाल्यो, रञ्जनाज्यूले पनि गरिरहनु भएको छ। You understand Aishwarya, is it? So just from the, yeah, good, okay, yeah, try, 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 yes, try to lift your body up. When you move front and back, body will try to come down, but we need to wake up, bring that back. हो, नम्रताज्यूले पनि अलि ट्राई गरिरहनु भएको छ, तल आउँछ तर ट्राई गरिरहनु भएको छ कि माथि लाने, त्यो नै हो हामीले गर्नुपर्ने काम। यसमा चाहिँ नि माइन्डले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्ट माथि लाने ट्राई गर्नु पर्यो। फुर्बज्यूले पनि गर्न सकिरहनु भएको छैन, के छ फुर्बज्यूको कतिको स्ट्रेन्थ डेभलप भएको छ अहिले? फेरि तपाईँको त यो अल्कलाइन डाइटले गर्दाखेरि त स्ट्रेन्थ कम भइरहेछ कि के छ? ल आज तपाईँको लागि यो पनि एउटा राम्रै टेस्ट भयो। ल यो चाहिँ
गर्ने ट्राई गरिरहेको छु दाइ।
ट्राई गर्नु अलिक के छ, सकिरहेछ अलिक बढी?
सकिरहेको छ।
छ?
हजुर।
हो, ल ल, अब यसरी अब तपाईँले तपाईँको बडीलाई स्ट्रेन्थको पनि खाँचो छ कि अब तपाईँले यसै गरी स्ट्रेन्थ पनि बढाउँदै जानुपर्छ है त। ल यो बडी स्ट्रेन्थ। ल अब एकछिन जसले रेस्ट गर्नुभएको छ फेरि पनि गरौँ, यो अब अलिक गाह्रै छ, यसले ओभरअल बडीको स्ट्रेन्थ खत्रै बढाउँछ, यो अलिकति राम्रै छ। ल यो है त। ल यसरी फेरि चाहिँ नि back front back front back front गरेर अथवा एकछिन लास्टमा रेस्टमा पनि यसै गरी नै बस्यो भने पनि स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ। ल हात यसो गर्ने अनि पुरै चाहिँ नि बडीलाई चाहिँ कति सकिन्छ त्यति माथि लगेर चाहिँ एकछिन बसिरहने, यसरी पनि हेर्नु, यो गर्दा पनि हाम्रो स्ट्रेन्थलाई हेल्प भइरहेछ। ल डन। अब के गरौँ भन्दाखेरि एकछिन रोलिङ गरौँ, रोल यसरी चाहिँ रोल गर्ने।
गरिदिउँ बडीलाई। यो चाहिँ रिकभरी हो है, यो रोल गर्नु चाहिँ रिकभरी हो। अब यसैमा चाहिँ मर्कटासन पनि गरिदिउँ। लेफ्ट एन्ड राइट, खुट्टालाई यसरी left right left right left right, फेरि रोल, ब्याक टु रोलिङ। ल, हामीले एकछिन यो रिकभरीको लागि पनि टाइम दिनुपर्छ बडीलाई, रिकभरी गऱ्यौँ। ल, अब फेरि पनि अर्को हामी गाह्रो पोजमा जाँदैछौँ। अब गाह्रो भनेको मतलब यसमा अब गाह्रो नै हो, तर अब यसले गर्दाखेरि पुरै हाम्रो बडीलाई बिल्डअप गर्न पनि यसले हेल्प गर्छ। र यसमा चाहिँ नि 50% डिस्काउन्ट पनि छ यसमा है त। यो गाह्रो हुने भएको हुनाले सुरुमा चाहिँ हामीले 50% डिस्काउन्ट पोज गर्छौँ है त यसमा। ल, यसमा चाहिँ नि 50% डिस्काउन्ट के भन्दाखेरि हामी चाहिँ के गर्न जाँदैछौँ भन्दाखेरि पुसअप गर्न जाँदैछौँ है त। पुसअपले पनि अब यो पनि एकदम बडी स्ट्रेन्थको लागि एकदमै राम्रो हो, यो हामी सबैजनालाई थाहा छँदैछ। So Aishwarya, we are now going to do pushup, okay? So अब पुसअपमा चाहिँ कस्तो भने यसमा 50% डिस्काउन्ट भनेर चाहिँ के भन्दा एक्चुअल पुसअप गर्न चाहिँ पुरै हात यसो गरेर यसरी गर्नु पऱ्यो होइन, यो चाहिँ नि 100% भयो होइन। अब यसमा 50% डिस्काउन्टवाला चाहिँ कस्तो भन्दाखेरि सुरुमा हामी चाहिँ नि डिस्काउन्टवाला ट्राई गरौँ, यो चाहिँ सजिलो पनि हुन्छ। डिस्काउन्टको लागि चाहिँ के गर्ने भन्दाखेरि जुन यो पछाडि निलाई यसरी डाउन गर्ने अनि पछाडि जुन यो खुट्टा जुन छ यसलाई चाहिँ यसरी क्रस गरिदिने, यो पोजिसनमा बस्ने है त। अब त्यसपछि अब चाहिँ पुसअप गरौँ। अब यो चाहिँ गर्दाखेरि के छ त भन्दाखेरि हामीलाई अहिलेको जस्तो चाहिँ गाह्रो हुँदैन है त। यो चाहिँ नि 50% डिस्काउन्टवाला। अनि यसमा हात के गर्नु पऱ्यो भन्दाखेरि जुन यो हातको जुन यो पन्जा छ नि, यो फिङ्गर्स पुरै यसरी चाहिँ सेपरेट गरौँ, ताकि जुन यो फोर्स जुन छ नि त्यो चाहिँ हातबाट चाहिँ नि डिस्ट्रिब्युट हुन्छ। हातलाई चाहिँ यसरी खुम्चाएर अथवा टच गरेर नगर्ने कि पुरै फिङ्गर्सलाई चाहिँ नि डिस्ट्रिब्युट गरौँ। अनि हामी सबैजनालाई 50% डिस्काउन्टमा गरिरहेको छौँ कि 100% गर्दैछौँ त? 50% डिस्काउन्टमै छौँ होला। फर्स्टमा चाहिँ 50% डिस्काउन्टमै गरौँ। यसले पनि राम्रो नै स्ट्रेन्थ बढाउँछ पुरै यो चेस्टहरू, हात, यो सबै यो रिजनको चाहिँ नि मसल्स चाहिँ यसले डेभलप गर्ने हो है त। 50% discount, up down up down up down. ल, एकैछिन रेस्ट गरौँ। अब यसैमा चाहिँ अब इम्प्रुभ गर्नुपर्ने टेक्निक है त। यसमा एक्चुअलमा अब हामीले के इम्प्रुभ गर्ने भन्दाखेरि माथि अप आउँदाखेरि जुन यो माथि जुन यो ढाड जुन छ यसलाई पनि यसरी चाहिँ यसरी माथि अप लाने कि, यसलाई यसरी माथि अप लाने, डाउन जाँदाखेरि यसरी तल जाने, अप आउँदाखेरि यो यस्तो होस्, डाउन जाँदाखेरि यसरी है त। अप आउँदाखेरि यसरी यो जुन यो माथिपट्टिको जुन यो स्क्यापुला जुन रेन्ज जुन छ नि हो त्यसलाई चाहिँ हल्का माथि तान्ने, माथि आउँदाखेरि तल जाँदाखेरि रिलिज गरेर छोडिदिने है त। म देखाउँछु है त कसरी गर्ने भन्दाखेरि एक्चुअलमा चाहिँ गर्नुपर्ने चाहिँ त्यस्तो हो कि त्यो मसल्सको डेभलपमेन्टको लागि चाहिँ नि। त्यसले गर्दाखेरि के भन्दाखेरि फ्रन्ट, अब नर्मली हामीले यसरी पुसअप गर्दाखेरि फ्रन्टको मात्रै डेभलप भइरहेको हुन्छ भन्दाखेरि त्यो गर्दाखेरि अब ब्याकको पनि हुने भयो, फ्रन्टको पनि हुने भयो कि एकैचोटि है त। यसमा यो चाहिँ नि एउटा टेक्निक। अब यसको अब के गर्ने भन्दाखेरि फ्रन्ट गयो यसो गयो, अनि माथि आउँदाखेरि यसरी यसरी माथिपट्टि सुक्क चाहिँ ढाडलाई यसरी चाहिँ ल्याउने, फेरि तल जाँदाखेरि रिलिज गरिदिने, माथि आउने पुरै अप्पर यो सोल्डरलाई पनि अप लाने, तल यसरी चाहिँ डाउन जाने है त। ल गर्नु त तपाईँहरू, म हेर्छु मिलेको छ कि छैन, भएको छ कि छैन भनेर। हो ल, मञ्जनाले ठिक गर्यो ल। हो, शेखरजी पनि त्यस्तै होला, त्यही नै हो। Aishwarya, did you understand? You need to bring shoulder up. When you come up, just bring your shoulder like this. ए ल, रञ्जनाजीको पनि ठिक छ। ल, अब नम्रताजीको हेरौँ त मिलेको छ कि छैन। ए होइन, नम्रताजीको अलि मिलेन त्यहाँ भन्नु है त। हजुरले साधारण गर्नु, अलि अलि यो सोल्डर यस्तो माथि ल्याउन ट्राई गर्नु, यस्तो माथि ल्याउनु न अलिकति माथि, हो त्यस्तो गर्नुभयो, गुड हो, त्यस्तो गर्ने। ल माथि आउँदा चाहिँ त्यस्तो गर्ने। Aishwarya, did you try? When you come, oh, yes, bring your shoulder up as well. When you come up, bring your back shoulder up little bit. Try to bring up, kind of. ल, लगभग सबैजनाको मिलेको छ।
मनिषज्यूको मिलाएको छै छैन, के छ? मनिषज्यूले मिलाएर गरिरहनु भएको छ नि, होइन? अनि हाम्रो अन्जुहरू अनि उमाज्यूहरूले पनि मिलाएर गरिरहनु भएको छ भन्ने आश छ है त हामीलाई चाहिँ नि। त्यही भयो कुरो चाहिँ। ल, रेस्ट गरौँ अब यसमा rest. Okay, now let's try to do 100% है त, नो डिस्काउन्टवाला चाहिँ पुसअप है त। ल, यो चाहिँ हाम्रो 50% डिस्काउन्टमा हामीले गऱ्यौँ। अब चाहिँ विदाउट डिस्काउन्ट है त। ल, let's do without discount pushup पनि पुरै हातलाई चाहिँ यसरी चाहिँ नि गरिदिउँ। अनि यो सोल्डर डिस्टेन्स अपार्टमा है त, हाम्रो हात चाहिँ नि एकदम यसरी पनि पुरै नफैलाउने, एउटा इस्ट एउटा वेस्ट पनि नगर्ने होइन, ठ्याक्कै चाहिँ नि सोल्डर डिस्टेन्स अपार्टमा चाहिँ हातलाई राख्ने। अनि पछाडि खुट्टालाई चाहिँ टोजमा मात्रै टेक्ने होइन, पछाडि चाहिँ टोजमा टेक्ने। अनि त्यसपछि चाहिँ नि पोजिसन लिने पहिला, अनि त्यसपछि ब्रिदिङ, एकछिन पुरा full take full deep breathing गर्ने, माइन्डलाई स्ट्रङ बनाउने। अनि त्यसपछि जस्ट तल जाने, माथि आउँदा त्यसै गरी सोल्डरलाई यसरी माथि लाने, ब्रिदिङ गर्ने, माथि आउँदा ब्रिद आउट, तल जाँदाखेरि breathe out, breathe in, breathe out, breathe in. अर्को एक दुई राउन्ड गरौँ। सबैजनाको के छ, मिल्या छै छैन, के छ? ए ल, भनेपछि कसै कसैले 50% डिस्काउन्ट पनि भयो फेरि, ठिकै छ, 50% डिस्काउन्टमा पनि गर्न सकियो। ल, शेखरजी पनि राम्रो छ। ल, रञ्जनाज्यू पनि गराउँछ, पोजिसन राम्रै छ। ल, उहाँले पनि गर्नुभयो। ल, एकदमै। ल, यो 100% पनि राम्रै भयो। ल, ठिक छ, अब रेस्ट गरौँ। ल, रेस्ट गरौँ। अब एकैछिन यो रिकभरीमा अब फिल गरौँ। एकछिन आँखा चिम्लेर just feel your overall body, what's changes are there, हाम्रो बडीमा के कसो चेन्ज भइरहेको छ, सास कस्तो बढिरहेको छ कि के छ, आफ्नो बडीको स्थिति के छ, एकैछिन यसलाई चाहिँ फिल गरौँ। एकैछिन हामीलाई रेस्ट पनि चाहिन्छ, रिकभरी मोड। लामो गहिरो श्वास। ल, अब फेरि अघिको जस्तै सिमिलर तर चाहिँ अर्को टेक्निक है त। अब यो चाहिँ नि प्ल्याङ्क पोजिसनमा हो। यो प्ल्याङ्क पनि बडीको लागि चाहिँ यसरी चाहिँ नि मजबुत बनाउने पोजिसन हो। अब यो प्ल्याङ्कमा चाहिँ सुरुमा चाहिँ के गरौँ भने यसरी यो मुठी बनाऊ, अनि मुठी बनाएर जस्तो अब होइन पुसअपको जस्तो त भएन, अब जस्तो यो प्ल्याङ्कमा यो पोजिसनमा चाहिँ आएर चाहिँ ठ्याक्क छैन यसरी चाहिँ बस्ने, यसरी चाहिँ, अनि यो जिउलाई चाहिँ यसरी अलिकति माथि नै लान ट्राई गर्ने। एकैछिन यसमा बसौँ, बडीको स्ट्रेन्थ डेभलप गरौँ। अब चाहिँ एक्चुअल प्ल्याङ्कमा जाउँ। अब यसरी चाहिँ नि निले है, यसरी निले चाहिँ नि टेकौँ, अनि यसरी स्ट्रेट पोजिसनमा यहाँ आउने, यसरी चाहिँ यो बडीलाई चाहिँ ग्राभिटीले तल तल धकेल्न खोज्छ, तर माथि जुन तलको हाम्रो हिप रिजन छ त्यसलाई चाहिँ हल्का माथि लिएर आउने। यो चाहिँ अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि ग्राभिटीको अगेन्स्टमा बडीलाई उठाइरहेको छौँ। यो गर्दाखेरि बडीमा हाम्रो स्ट्रेन्थ डेभलप हुन्छ। किन भन्दाखेरि हामीलाई स्ट्रेन्थ चाहिन्छ, त्यसलाई त्यो माथि लगिरहनु पर्छ। हिप रिजन चाहिँ हल्का तल जानु खोज्छ, त्यसलाई स्ट्रेन्थ लगाएर फेरि माथि लानुपर्ने भएको हुनाले हाम्रो स्ट्रेन्थ चाहिँ यसले डेभलप गर्छ। आँखाले अगाडि, दृष्टि अगाडि, लामो गहिरो श्वास। अब बडीलाई बिस्तारै गाह्रो हुँदै आइरहेको छ, त्यसलाई महसुस गरौँ, त्यसलाई हेरौँ। स्वाध्याय बडीमा आइरहेको छ नि, जुन अब भाइब्रेसनहरू केही आएर आइरहेको छ कि सेकिङ भइरहेको छ कि के छ, त्यसलाई एकैछिन हेर्ने महसुस गरौँ। र लास्टमा बिस्तारै रिलिज, तल गएर एकैछिन यसरी चाहिँ रेस्ट गरौँ, एकैछिन रेस्ट गरौँ, लामो गहिरो श्वास। यसो फेरि पनि बडीमा आएको चेन्ज हेरौँ, जस्तो मुटुको धड्कन, श्वास प्रश्वास चाहिँ नि आफ्नो बढेको। अब बडीको चाहिँ नि अध्ययन गरौँ। जस्तो अब पूर्वजीले पनि के गर्नु पर्यो भन्दाखेरि अब मेरो बडीको सिचुएसन कस्तो रहेछ त, मैले चाहिँ नि अब यस्तो किसिमको अहिले यो डिफिकल्ट काइन्ड अफ यो सिचुएसनलाई चाहिँ नि मेरो बडीले चाहिँ कतिको ह्यान्डल गरिरहेको छ त्यो कुरा हेरौँ। मेरो बडी यसलाई सहज रूपमा लिइरहेको छ कि छैन, हामी सबैजनाले नै अब हाम्रो बडीले चाहिँ कसरी लिइरहेको छ यो कुरालाई, आफूलाई एकदमै इजी महसुस भइरहेको छ भने चाहिँ मेरो बडीको स्ट्रेन्थ एकदम राम्रो छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसरी जुन हामीले प्लान गर्दै बस्यौँ त्यस्तो कुनै फिल भएको छैन, सास पनि एकदमै बढेको छैन, जस्ट इजी जस्तो काइन्ड अफ फिल भएको छ भन्दाखेरि त्यो चाहिँ नि हाम्रो बडीको चाहिँ नि बेस्ट मोमेन्ट हो है त। त्यसरी चाहिँ हामी डिफिकल्ट चरणमा जाँदा पनि हाम्रो बडीले चाहिँ नि इजिली लिइरहेको छ भने त्यो पोजिसन चाहिँ हामीले एटेन्ड गर्नु पर्यो है त। हाम्रो चाहिँ नि यो अभ्यासबाट चाहिँ अब हामी सेम त्यही प्ल्याङ्कमा अहिले जस्तो सेममा आउँ। अब यो चाहिँ अब अलिकति डिफिकल्टी लेभल चाहिँ अब यसको चाहिँ अलिकति बढ्छ अहिलेको भन्दा, र यसले एक्चुअल अनि काम पनि यसले गर्छ है त। यसरी चाहिँ नि अहिले जस्तै यो नि टेकेर यो प्ल्याङ्क पोजिसनमा आउने, एकैछिन यहाँ बस्यो। अब त्यसपछि चाहिँ हामी यसरी चाहिँ नि लेफ्टपट्टि गएर लेफ्ट जमिनमा टच गर्ने, राइटपट्टि यसरी चाहिँ राइटपट्टि यसरी जमिनमा टच गर्ने, लेफ्ट राइट लेफ्ट राइट है त। यसरी लेफ्ट राइट लेफ्ट राइट। म हेरौँ है त कसको मिलेको छै छैन, गरिरहनु भएको छैन। ल ठिक छ, ल मञ्जनाको लेफ्ट एन्ड राइट, शेखरजीको पनि ए शेखरजी हो टचै गर्नु है त, ठ्याक्कै जमिनमा टचै गर्नु शेखरजी, टच गरेरै माथि आउनु है त। नम्रताज्यूले पनि यसो अलिकति टच गर्ने ट्राई गर्नु पर्यो। रञ्जनाज्यूले टच गरिरहनु भएको छ जमिनमा, हो जस्ट टच होस्। So Aishwarya just try to touch the ground and then come up and then another side, just left and right in the plank, left, right, and try to touch the ground है त। ल यहाँ आराम गरौँ ल शेखरजी, ल अब एकछिन सबैजना आराम गरौँ, यो अलिकति यो डिफिकल्ट लेभल है। अब विचार गर्नु आफ्नो शरीरको स्वाध्याय, फेरि पनि आफूले आफूलाई अध्ययन, आफ्नो स्थिति के छ, मैले कतिको गर्न सकिरहेको थिएँ, कस्तो थियो मेरो बडीको स्थिति भनेर चाहिँ एकैछिन आफूप्रति पुरै सजगता, आफ्नो बडीप्रति अवेरनेस, आफ्नो बडीले अहिले आफूलाई के रियाक्सन दिइरहेको छ, के भन्न खोजिरहेको छ, कुनै ठाउँमा जस्तो दुखेको जस्तो केही अनुभव भएको छ कि अथवा छैन कि, त्यो सबै कुराहरूको अनुभव। ल है त, यो पनि now let's get stand up. अब हामी के गरौँ भन्दाखेरि अब हाम्रो त सबैतिर अब यो मसल्स चाहिँ अब आज भएको हुनाले अब पेटको जुन एब्डोमिनल मसल्स छ त्यसमा चाहिँ काम गर्छौँ है त। अब हामी अघि नै हामीले ओभरअल बडीको स्ट्रेन्थको लागि हामीले काम गऱ्यौँ भने अब हामी एब्डोमिनल मसल्सलाई चाहिँ काम गर्छौँ। यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यसरी यसरी बस्ने अनि यसरी हल्का यसरी चाहिँ नि खुट्टालाई उठाउने, पुरै सास बाहिर फाल्ने, पुरै सास बाहिर फाल्ने, लेफ्ट राइट लेफ्ट राइट, पुरै सास बाहिर फालेर लेफ्ट राइट राइट। यसले चाहिँ हाम्रो पुरै सास बाहिर फालेपछि ट्रान्सभर्स एब्डोमिन मसल्सलाई चाहिँ ट्रिगर गर्छ यसले है त। लेफ्ट राइट लेफ्ट राइट। अब यसमा चाहिँ एकैछिन रेस्ट गरौँ। यसमा अनि हल्का डिफिकल्टी चाहिँ के गर्ने भन्दाखेरि अब यो खुट्टालाई पनि यसरी चाहिँ अब लेफ्ट राइट त गर्नु छँदैछ, त्यो गर्दा गर्दै यो खुट्टालाई पनि यसरी चाहिँ नि फ्रन्ट ब्याक लिएर आउने, यसरी खुट्टालाई पनि फ्रन्ट ब्याक ल्याउँदै लेफ्ट राइट, बिचमा आउँदा खुट्टालाई पनि बिचमा ल्याउने, अनि जब हामी लेफ्ट जान्छौँ खुट्टालाई पनि अगाडि लाने, फेरि बिचमा आउँछौँ खुट्टालाई पनि पछाडि ल्याउने, फेरि राइट जान्छौँ खुट्टालाई पनि अगाडि लाने, यसरी लेफ्ट राइट, एकचोटि लेफ्ट अगाडि गयो खुट्टा, फेरि माथि आयो, हात पनि माथि बिचको पोजिसनमा आयो, खुट्टा पनि आयो, फेरि राइट जाँदाखेरि खुट्टा पनि अगाडि गयो है त। लेफ्ट राइट लेफ्ट। यो पनि के भइरहेको छ भन्दाखेरि अहिले ग्राभिटीकै अगेन्स्टमा भइरहेको छ। यसरी खुट्टालाई माथि राख्दाखेरि ग्राभिटीकै अगेन्स्टमा। त्यो अब हामीलाई किन दुख्छ त, किन गाह्रो हुन्छ त भन्दाखेरि ग्राभिटीले जहिले पनि आफ्नो सहज स्थानमा लिएर आउन खोज्छ, समस्थितिमा लिएर आउन खोज्छ। अहिले हामी समस्थितिमा छैनौँ, तर प्रकृतिले के चाहन्छ भन्दाखेरि प्रकृतिको लागि यो चाहिँ नि रिस्क हुन्छ, यो दायाँ बायाँ ठ्याक्कै यसरी चाहिँ बस्नु भनेको चाहिँ प्रकृति सम्मत भयो होइन। भनेपछि त ग्राभिटीले के गर्छ भने यही यो पोजिसनमा हामीलाई चाहिँ नि लिएर आउन चाहिरहेको छ कि। तर अब हामी चाहिँ के गर्छौँ त्यसको सिग्नललाई चाहिँ हामी व्यवस्था गरेर त्यसलाई चाहिँ हामीले अटेर गरेको हो कि। त्यसलाई चाहिँ ग्राभिटीको जुन सिग्नल, जुन भाषा छ, त्यसको जुन ल्याङ्ग्वेज छ, त्यसलाई चाहिँ हामीले अटेर गरेर चाहिँ काम गरिरहेको छौँ। त्यो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्ट्रेन्थ चाहिँ नि हाम्रो बिल्डअप हुन्छ है त। ल, यो गऱ्यौँ, यसरी चाहिँ नि ल्याउँदाखेरि खुट्टा अगाडि गयो, यहाँ बिचमा आयो, फेरि फेरि जाँदाखेरि गयो है त। अब यसलाई चाहिँ हामीले फास्ट, अलिकति यसलाई फास्ट गर्ने, पेटमा परेको दबाबलाई महसुस गरौँ, पेटमा कस्तो दबाब परिरहेको छ। ल ठिक छ, फास्ट गरेर रेस्ट गरौँ, यसरी नै रेस्ट गरौँ। यसलाई चाहिँ नि हाम्रो योगाको भाषामा चाहिँ नि किसान आसन भनिन्छ कि। यो चाहिँ नि खेतमा चाहिँ नि यो किसानहरूले चाहिँ नि कामसाम गरेपछि यसरी चाहिँ नि एकछिन आराम गरेर बस्ने भएको हुनाले यसको नाम चाहिँ किसान आसन। अहिले ट्याक्कै एकैछिन लामो गएर श्वास, ल अब अर्को पनि फेरि हामी ग्राभिटीको अगेन्स्टको चाहिँ अब हामी काम गर्छौँ फेरि पनि। अब यसको लागि यसमा चाहिँ उत्कटासन भनिन्छ, चेयर पोज भनेर म यसलाई एक्जाम्पल देखाउँछु। अब यसमा चाहिँ हामीले गर्ने यो चेयर त चाहिँदैन अहिले तपाईँहरूलाई, तर यो मैले एउटा एक्जाम्पलको लागि यसलाई अब खास चाहिँ अब हामी कस्तो भन्दाखेरि अब चाहिँ यसरी चाहिँ चेयरमा बस्ने भयो होइन। अब चेयरमा बस्दा त अब हामीले ग्राभिटीको अगेन्स्टमा पनि केही काम गरेनौँ, स्ट्रेन्थ आउने पनि हामीले त्यसमा के पनि काम भएन, इजी भयो त अहिले हामीलाई होइन। अब स्ट्रेन्थ कसरी आउँछ त भन्दाखेरि जब हामी यो चेयरलाई फालिदिन्छौँ, चेयरलाई फालिदिएपछि अनि यही चेयरमै बसेको जस्तै जुन यही एक्टिङ हामीले गऱ्यौँ भने चाहिँ के भयो त भन्दाखेरि त्यहाँ पनि हामीले फेरि ग्राभिटीको अगेन्स्टमा काम गऱ्यौँ, त्यसपछि हामी त्यसलाई अनि हामीलाई चाहिँ के आयो त भन्दाखेरि स्ट्रेन्थ आयो है। भनेपछि अब हामीले गर्नु पऱ्यो के त भन्दाखेरि अब यो चेयर भयो, ठ्याक्कै यसैले चाहिँ चेयर छोड्दाखेरि ठ्याक्कै हामी यो पोजिसनमा आयौँ, चेयर हामीले छोड्यौँ, अब हामी यो पोजिसनमा आयौँ होइन। अनि अब यसरी चाहिँ हामी एकैछिन चाहिँ हामी अब यसरी बसौँ है त। ल यसलाई चाहिँ उत्कटासन भनिन्छ। अब यसले गर्दाखेरि स्ट्रेन्थ, अब यो पुरै यो तलको चाहिँ यो लोवर ब्याक रिजन हाम्रो हिप भयो होइन, सबैमा चाहिँ यसले strength. Okay Aishwarya, Utkatasana, you know like chair pose, hands up and then stay like this as if you are sitting in the chair, and then try to be there for like 30 seconds, 20 seconds or 1 minute. अब यसमा पनि हामीले चाहिँ नि यो अब एकैछिन है त, जस्तो अब मञ्जनाले एकदम खतरै गर्यो। अब यसमा हामीले के गर्ने भन्दाखेरि नि यो बडीलाई चाहिँ त्यसरी स्टेबल बनाउनको लागि चाहिँ हामीले के गर्ने भन्दा जुन खुट्टाको जुन औँला छ नि, हो खुट्टाको औँलालाई पनि सेपरेट गर्ने। त्यसले गर्दा के दिन्छ त भन्दाखेरि हामीलाई चाहिँ नि ग्रिप दिन्छ होइन। अहिले अब हामीले खुट्टाको औँलालाई जोडेर गर्ने र हल्का सेपरेट, खुट्टालाई सिधा राख्ने, खुट्टालाई पनि एउटालाई इस्ट एउटामा वेस्ट नगर्ने, फेरि खुट्टालाई पनि ठ्याक्क चाहिँ नि एकदम स्ट्रेट राख्ने अनि हल्का त्यो औँलाको पन्जाहरूलाई पुरै चाहिँ नि फैलाउने, त्यसले चाहिँ नि अलिकति ग्रिपको लागि चाहिँ हेल्प गर्छ। यसरी तल जाने अनि माथि हात उठाएर एकदम अगाडि सिधा, दृष्टि अगाडि, दृष्टि अगाडि है त। अब यसरी बस्दाखेरि आफूले आफूलाई स्वाध्याय गर्ने, अब त्यो मेरो बडी अब त्यो मलाई कति गाह्रो भइरहेको छ, कता हलचल गर्न खोजिरहेको छ, त्यहाँ के भइरहेको छ, मेरो बडीले के कुरालाई त्यहाँ इन्कार गर्न खोजिरहेको छ, के भइरहेको छ, just try to understand yourself. रञ्जनाज्यू अलिकति तल जाने ट्राई गरौँ। हाम्रो नम्रताज्यूको ठिक छ तल, मञ्जनाको त बेस्ट नै भइहाल्यो। ऐश्वर्या, yeah just try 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 your best, just try to. यसो गरौँ त, रञ्जनाजीले के गरौँ भन्दाखेरि पहिला हात माथि नउठाउनु होइन, अब हात तलै राखेर एकछिन तल जानु त, कतिसम्म जान सक्नु, एकछिन अलि तल जानु त, एकचोटि कुर्सीमा अलि अलि तल जानु त, पहिला एकचोटि ब्याकबाट तल जानु, पहिला हातलाई केही पनि नगर्नु, अझै त हो योभन्दा अलि माथि नै गयो भने केही छैन। अब बल्ल हात उठाउनु ल, अब चाहिँ हात माथि लानु त, हो ल यत्तिको ठिक छ ल अलि। ऐश्वर्या now your turn, so just try to go little bit. ल मञ्जनाको एकदम बेस्ट है त, खत्रै भयो, फेरि पनि ट्राई गर्दा नि भयो। ल शेखरज्यू पनि अलिकति तल जाने ट्राई गरौँ त, हो यत्तिको हुनुपर्छ तल। Okay now Aishwarya just go little bit down. No, first don't raise your hand up, just hand down, just go down, try to go down first up to how much you can go and then raise your hand. Okay, yes, now raise your hand. हो अलिक तल गएर जस्ट बस्ने ट्राई। अब यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अध्ययन गर्ने हो क्या, जहिले पनि हामीले चाहिँ अध्ययन गर्ने, स्वाध्याय भनिन्छ कि त्यो बडीलाई अब हेर्ने, त्यहाँ बडीले चाहिँ अब त्यो रियाक्सन आउँछ बडीबाट, तँ यस्तो नगर भनेर आउँछ, ल पुग्यो तँलाई भन्छ, नगर भन्छ, पुरा रेसिस्ट गर्छ जहिले पनि बडी। किन भन्दाखेरि हामी अघि भनेको जस्तै समस्थितिमा हामी छैनौँ होइन। यो भनेको बडीको लागि चाहिँ नि डेन्जर मोड हो, कुनै पनि यस्तो सिचुएसनमा बस्नु भनेको डेन्जर मोड हो होइन। हो त्यसमा चाहिँ बडीले नगर भन्छ, हो त्यसको आवाजलाई सुन्ने कि यहाँ के भन्दैछ यसले, मलाई नगर भनिरहेको छ, मलाई दुखाइरहेको छ, यो गरेर त्यसको आवाज सुन्ने, त्यसको आवाजको अगेन्स्टमा चाहिँ नि आफूले चाहिँ नि मन दह्रो गरेर बस्ने। ल गुड, ल मञ्जनाले ल एकदम, ल शेखरजीले पनि एकदम ट्राई गर्नुभएको छ अलिक तल जाने, ल यो एकदम ठिक छ है त। ल सबैजनाको ठिक भयो, रेस्ट गरौँ एकछिन। ल नम्रताज्यूले पनि उठेर रेस्ट गरिरहनु भएको छ, अब बसेर रेस्ट गरौँ ल एकैछिन चाहिँ वज्रासनमा। अब यो वज्रासन पनि नामै त वज्रको जस्तो आसन भनिन्छ है। यसरी अब वज्रासनमा चाहिँ ट्राई के जुन यो खुट्टालाई चाहिँ यसरी चाहिँ नि पछाडिबाट टच गर्ने होइन, अनि जुन यो माथि जुन हिल छ नि, हो ठ्याक्कै यो हिलमाथि बस्नलाई ट्राई गर्ने, ठ्याक्कै हिलमाथि है त, हिलमाथि बस्नलाई ट्राई गर्ने, अनि बिस्तारै त्यसैमा चाहिँ नि अलिकति खुट्टालाई अलिकति त्यसैमा फ्ल्याट गरिदिने अनि यसरी बस्ने। एक्चुअल हामी बस्नुपर्ने चाहिँ नि यसरी चाहिँ नि हिलमाथि हो। त्यो हिलमाथि चाहिँ के हुन्छ भने जुन तलको जुन त्यो हिप बोनको चाहिँ नि दुईवटा यस्तो जुन हड्डीहरू यस्तरी जसरी आएको हुन्छ, ठ्याक्कै त्यो हड्डी चाहिँ हाम्रो ठ्याक्कै त्यो हिलमाथि चाहिँ नि हुनुपर्छ। एक्चुअल वज्रासन चाहिँ यस्तो हुन्छ। अब यसरी धेरै बेर बस्न गाह्रो हुन्छ। अनि यो जुन हाम्रो जुन यो तल एङ्कल हो नि, हो एङ्कलमा पनि फ्लेक्सन राम्रोसँग हुँदैन कि नर्मल्ली। एङ्कलमा फ्लेक्सन नभएपछि हामीलाई चाहिँ नि त्यहाँ दुख्छ, गाह्रो हुन्छ, किनभने एङ्कल त पुरै यसरी चाहिँ बाङ्गेर तल जानु पऱ्यो नि, त्यो गाह्रो। त्यसले गर्दाखेरि चाहिँ सहज वज्रासन चाहिँ के गर्ने भन्दाखेरि अलिकति चाहिँ नि खुट्टालाई यसरी चाहिँ फैलाइदिने, अनि त्यसपछि दुईवटा खुट्टाको बिचमा बस्ने। ल दुईवटा खुट्टाको बिचमा चाहिँ बस्यो भने चाहिँ यो चाहिँ धेरै बेर बस्न सकिन्छ। तर एक्चुअलीमा चाहिँ नि जस्तो अब हाम्रो रेगुलर जो प्र्याक्टिसनर हुनुहुन्छ, जस्तै अब रञ्जना भन्यो, मञ्जना भन्यो होइन, उहाँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि हाम्रो नम्रताज्यू पनि गर्नुहुन्छ होइन, शेखरजी, तपाईँहरूले चाहिँ तलको त्यो हिलमा चाहिँ बस्ने ट्राई गर्नु है त। जस्तो ठ्याक्कै त्यो हिललाई माथिपट्टि लिएर आउने, दुईवटा खुट्टा जोड्ने, त्यहाँ माथि चाहिँ नि बस्ने ट्राई गर्ने वज्रासनमा एक्चुअल है। अब यसलाई किन वज्रासन, वज्रको जस्तो आसन, अब यसले गर्दा यो पुरै जुन यो तलको जुन हाम्रो जुन यो काफ मसल्स, यो क्वाड्रिसेप मसल्स होइन, ह्यामस्ट्रिङ सबै जुन यो तलको रिजन छ नि, यसलाई चाहिँ यसरी चाहिँ नि बलियो बनाउँछ। प्लस ढाड पनि हाम्रो चाहिँ नि यसरी चाहिँ सिधा हुन्छ, ढाड पनि बलियो बनाउँछ। यसरी गरी एकैछिन चाहिँ नि रेस्ट। रेस्ट गरौँ। अब लास्टमा चाहिँ हामी अनुलोम विलोम प्राणायाम गर्छौँ है त। अब यो गर्दा के हुन्छ भने अघि जस्तो बडी हाम्रो यताउता दायाँ बायाँ नमिलेको जुन छ भने अब यो प्राणायाम गर्दाखेरि चाहिँ बडीलाई लेफ्ट एन्ड राइट ब्रेन दुइटै ब्रेन हेमिस्फियरबाट चाहिँ बडीलाई चाहिँ हाम्रो राइट अलाइनमेन्टमा यसले राखिदिन्छ है त। त्यसको लागि चाहिँ नि जुन यो दुईवटा इन्डेक्स फिङ्गर र मिडल फिङ्गर छ त्यसलाई चाहिँ यसरी चाहिँ नि खुम्च्याउने, अनि बाँकी बुढी औँलाले राइट नस्ट्रिल टच गर्ने, अनि अर्को दुईवटा मध्ये एउटा औँलाले चाहिँ लेफ्ट नस्ट्रिललाई चाहिँ बन्द गर्ने है त। अनि यो जुन अर्को हातलाई चाहिँ नि लेफ्ट ह्यान्डलाई चाहिँ यसरी चाहिँ नि ज्ञान मुद्रामा। सबैभन्दा पहिला स्टार्ट गर्दाखेरि लेफ्ट नस्ट्रिलबाटै सास फाल्ने, लेफ्ट नस्ट्रिलबाट सास फाल्ने र लास्टमा चाहिँ अब ल प्रोसेसको एन्ड भयो भनेपछि पनि लेफ्ट नस्ट्रिलबाट नै सास फालेर एन्ड गर्ने है त। किन भन्दाखेरि हाम्रो यो लेफ्ट भनेको चाहिँ नि लेफ्ट नस्ट्रिलले हाम्रो प्यारासिम्प्याथेटिक मोड एक्टिभेसन गर्छ र हामीले यो चाहिँ नि रेस्ट एन्ड रिस्टोर मोडमा हामीले जानु खोजेको हुनाले लेफ्ट नस्ट्रिललाई नै हामीले चाहिँ युज गर्छौँ है त। ल माथि ढाडलाई पनि सिधा, हाम्रो सम्पूर्ण फोकस थर्ड आई रिजनमा। एकदम स्लो एन्ड डिप ब्रिथ गर्ने लेफ्ट नस्ट्रिलबाट, त्यसरी लेफ्ट नस्ट्रिललाई क्लोज गरिदिएर राइटबाट फाल्ने, बिस्तारै फाल्ने राइटबाट, अनि फेरि राइट नस्ट्रिलबाट नै लिने, अनि राइट नस्ट्रिललाई क्लोज गरेर लेफ्टबाट फालिदिने, फेरि बिस्तारै अनि लेफ्टबाट लिने, लेफ्टलाई क्लोज गर्ने, राइटबाट फालिदिने, फेरि राइटबाटै लिने है त। यसरी चाहिँ नि अल्टरनेट गर्दै लिँदै जाउँ। बिस्तारै जतिखेर आफ्नो लेफ्ट नस्ट्रिलबाट फाल्ने पालो हुन्छ त्यसपछि चाहिँ एकैछिन रेस्ट गरौँ, दुईटै हातलाई छोडिदिउँ अनि लामो गहिरो श्वास दुइटै नाकबाट लामो सास लिने, लामो सास छोड्ने गरौँ है त, दुई तिनचोटि। त्यो सकिसकेपछि आफ्नो नेचुरल स्वाभाविक रूपले सकेपछि मात्रै लामो गहिरो श्वास। अब यो हातलाई चाहिँ यसरी नमस्कार मुद्रामा राखौँ अनि यो थम्बले चाहिँ नि छातीमा टच गरौँ। अब लामो गहिरो श्वास तानेर लास्टमा तिनचोटि औमको उच्चारण है त।
Feel the vibration of the Om sound. ओमको साउन्डको भाइब्रेसनलाई एकैछिन चाहिँ नि एब्जर्ब गरौँ बडीमा। अब चाहिँ हातलाई रब गरिदिउँ। Raise your hand little bit up around the head region and then just rub, produce a little bit of heat. आँखामा लगाइदिउँ। Make a cup shape on your eyes and then blink your eyes है त, blink your eyes. Just मजाले ब्लिङ्क गर्नु होला त्यहाँ एकैछिन। Okay, now release and massage your face, massage your head, tap, do the tapping, tapping everywhere, tap your hand, tap your body, tap your head. Okay, and at last, gratitude to the universe, because the universe has given us this opportunity to practice yoga in the morning. So just gratitude to the universe, just bow down to the earth and then just give a gratitude for this time. यसरी चाहिँ ट्याक्कै ढोगेर धरती मातालाई नमन गरिदिउँ। आज बिहानको यसरी ठ्याक्क उठेर हामीलाई कुनै पनि केही नभइकन, कुनै बाधा अडचन नआइकन ठ्याक्कै हामीले उठेर यसरी एक घन्टा चाहिँ यसरी बिताउन पायौँ। यो चाहिँ एउटा युनिभर्सको चाहिँ एउटा ग्रेटिच्युड नभइकन सकिँदैन। किन भन्दा हामी बिरामी पनि हुन सक्थ्यौँ अथवा के हुन सक्थ्यौँ, अरू केही काम आइलाग्न सक्थ्यो होइन। त्यो के पनि त्यो सबै कुरालाई चाहिँ नि छोडेर त्यसको बावजुद पनि हामी चाहिँ नि सबैजनाको कमिटमेन्ट हुन्छ, सबैजनाको केही न केही गर्नुपर्ने हुन्छ, यो सबैजनाको हाम्रो हुन्छ। त्यसको बावजुद पनि हामीले चाहिँ यसरी एक घन्टा आफ्नो लागि दिन सक्यौँ भनेपछि यो युनिभर्सको चाहिँ नि सहयोग बिना चाहिँ यो सम्भव हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले युनिभर्सलाई, धरती मातालाई ग्रेटिच्युड है त, thanks for giving me the time. यो आफूले आफैलाई हामीले सोध्छौँ कि यो मैले नै टाइम दिएको हो, यो मैले मिलाएको हो भन्ने जस्तो एउटा म भन्ने एउटा हामीमा आउँछ, तर त्यो कहिले पनि होइन। यो म भन्ने कुरालाई हामीले बिर्सिनुपर्छ। यो सबै कुरा युनिभर्सले, मेरो फ्यामिली मेम्बर्सले, अरूले मलाई सहयोग गरेको हुनाले मैले यो गर्न पाएँ भनेर चाहिँ नि एउटा सोच्ने, आफ्नो बच्चा बच्चीहरूले दुःख दिन सक्छन्, के हुन सक्थ्यो होइन, तिनीहरू चाहिँ नि मेरो यसको लागि सहयोगी भए है भनेर तिनीहरू सबैप्रति पनि ग्रेटिच्युड, आफ्नो सबै फ्यामिली मेम्बर, दायाँ बायाँ साथीभाइ जे जति छन् होइन। इभन अब मैले पनि तपाईँहरूलाई ग्रेटिच्युड, तपाईँहरूले गर्दाखेरि पनि मैले गर्न पाएँ। आज तपाईँहरू उपस्थित नहुनुभएको भए म आफूले पनि यो प्र्याक्टिस गर्न पाउँदैन थिएँ। भनेपछि त मेरो तर्फबाट पनि उपस्थित यहाँहरू सबैजनाको निम्ति धेरै धेरै हार्दिक धन्यवाद, हार्दिक ग्रेटिच्युड है त। ल, यति भन्दै आजको हाम्रो सेसनलाई चाहिँ यहीँ बिट मारौँ। फेरि भोलि यसै गरी हामीले गर्न सकौँ। भोलिको लागि पनि हामीलाई युनिभर्सले यसरी मिलाउन सकोस् भन्ने कामनाका साथ है त। ल हस्, ल जय होस् सबैजनामा, धेरै धेरै धन्यवाद।
Thank you, thank you, Asim Dai.
See you tomorrow है त। ल।
Thanks.
Okay, thanks, thanks.
Thank you, Asim Dai. दिन शुभ रहोस्।
शुभ रहोस् हामी सबैको दिन। ल हस्।
Thank you, Dai.
हस्।